हुँदैन, सिधै म सैनिक लिडर हो, न मलाई लोभ लालच केही पनि छैन। कायर हुनुभन्दा मर्नु डराउनु भन्ने म गोर्खा सेनाको चाहिँ म लिडर हो। त्यो भएर मलाई त्यस्तो तपाईँले दरखास्त मलाई फिजिकल रूपमा सोध्नु होला, त्यो भन्न चाहन्छु मिडिया मार्फत। र तपाईँले मलाई फोनमा म्यासेजमा त्यस्तो खालको तपाईँले मलाई इन्क्वायरी नगर्नुहोस्। तपाईँले इन्क्वायरी छ भने फिजिकल रूपमा फेस टु फेस भेटेर तपाईँले मलाई दिएको टास्क, नगर प्रमुख, नगर सरकार भनेको मेयरको साम्पाङदेखि लिएर उपमेयरदेखि लिएर वडा अध्यक्ष र वडा सदस्यसम्म म स्थानीय सरकार मान्छु। मेयरको साम्पाङले अर्डर दिएर मलाई काम लाग्यो भनेको म वडा सदस्यले दिएको काम हो भनेर सोचेर मैले काम गरिरहेको छु। र तपाईँलाई म बार बार भनेको छु, आज चाहिँ मिडिया मार्फत छर्लङ्गै भन्दैछु तपाईँलाई, म यो प्रसादले तपाईँको कोही सङ्घ संस्था अभियानको र व्यक्तिगतको कुनै पनि आर्थिक तलमाथि छ भने आउनु होला, फेस टु फेस भेटेर मसँग तपाईँहरू गर्नु, नभए मलाई त्यो हिलो च्याप्ने काम नगर्नुहोस् तपाईँहरूले। म विशुद्ध एउटा खेलाडी पनि हो भन्ने गर्दाखेरि म कुनै बेला यो नेपालमा गोर्खा दक्षिण बहावको लागि नोमिनेसन भएको व्यक्ति पनि हो म। आज भन्न चाहन्छु, म साउथ एसियन कन्ट्रिजको sport excellent award, international excellent sport अवार्डले awarded भएको 2020 मा त्यो व्यक्ति प्रसाद राई भनेको म भन्न चाहन्छु। यहाँको सम्पर्क अगाडि पछाडि ढुङ्गा मात्रै बोक्ने यो युवा केटा होइन, म युद्ध विज्ञानको मास्टर डिग्री पनि हो, फिजिकलको मास्टर डिग्री, मार्सल आर्टको मास्टर डिग्री हो। त्यो व्यक्तित्व पनि म हर्क साम्पाङको पछाडि हिँड्ने केटा, त्यो भन्न चाहन्छु। तपाईँले मलाई धेरै एट्याक गर्नुभएको छ, धेरै एट्याक आइरहेछ। नयाँ धरान बेसार उद्योगको मलाई सञ्चालन समिति अध्यक्ष बनाए, त्यो मेरो काम हेरेर मलाई टास्क दिएको थियो। त्यो मेरो हर्क साम्पाङले मात्रै दिएको होइन, मलाई वडा सदस्यले पनि मलाई त्यो टास्क दिएको, त्यो भन्न चाहन्छु म। मलाई राष्ट्रिय मिडियाले पनि मलाई कल गरेर मलाई सोध्नुहुन्छ, कोही यता धरानको प्रिन्ट मिडियाले पनि मलाई फोन गर्नुभएको थियो, भेटौँ न भन्दाखेरि मेरो पढाइको बारे तपाईँको अलिकति कस्तो बोल्नु भएको छ, पढाइमा चाहिँ म डिग्री होल्डर हो, बुझ्नुभयो। म भन्ने आज मैले हो त मेरो साथीहरू चाहिँ म यो कुरा बोल्नु नभने म अलिकति अप्ठ्यारो पर्ला, तर यो एउटा बाध्यता हुँदो रहेछ, त्यो भन्न चाहन्छु म। राजनीतिक कुरा गर्ने भने यो देशमा मार्क्सवाद, लेनिनवाद, माओवादको चाहिँ सिद्धान्त, उसको बाद अझै स्वीकार 50-60 वर्ष नारा लिएर हिँडे नेपाल माटोले जन्माएको नेपालमा छोरा हर्क साम्पाङ हर्कपातले स्वीकार नगर्ने तपाईँ गर्नुपर्छ। ताली बजाउनुहोस् तपाईँले, मलाई आउँछ। आज पनि एक वर्ष पहिले मैले भानुचोकमा उद्घोष गरेको छु, हर्कपातमा हिँडेको प्रसाद आयो। तपाईँले मलाई मिडियामा आउँछ, फोनमा त मैले धम्की धमस नदिनुहोस्, त्यो भन्न चाहन्छु म। र एग्रेसिभ पनि मलाई गर्नु थियो। पद भनिन्छ प्रत्येक अभियान कोका वान टूमा कुन चाहिँ खोला, कुन चाहिँ नाला, कुन चाहिँ रुख, कुन चाहिँ वृक्ष मलाई थाहा छ, I know that. त्यो पनि भन्न चाहन्छु। मेरो सामग्री कुन पाइला हेरेर कहाँ कहाँ के रोप्यो, कहाँ कहाँ बिरुवा गरेर म तपाईँलाई देखाउँछु, कहाँ पर्खा लायो, कहाँनिर विकास गरेर म के देखाउँछु भन्न चाहन्छु मिडिया मार्फत। आउने मेरो साम्पाङको म उहाँले पदचाप गरेको म भिडियो थाम्दैछु, म सिधै भन्दैछु। एक एक कहाँनिर ट्याङ्की बनेको छ, कहाँ बिरुवा रोपेको छ, कहाँ हामीले फुल रोप्यो, कहाँ नरिवल रोपेको छौँ हामीले, कहाँ ढुङ्गा थुपारेको छौँ, कहाँ ढुङ्गा बोक्यो, कहाँ जाने ल्याउँ, म सबै मलाई थाहा छ। म गर्वको साथ भन्छु, म घमण्ड होइन, म गर्व गरेको मैले भनिसकेँ। म एउटा गोर्खापल्ट सैनिक लिडर हो, मलाई त्यो झोटमुट बोल्नु आउँदैन। अघि भने म माथि कोही आक्षेप छ, संस्थाप्रतिको अभियानप्रतिको लेना देना, व्यक्तिप्रतिको लेना देना छ भने मलाई सिधाएर भन्नुहोस्, म अब त्यो फाल्तु कुरा हुँदैन। म आफ्नै उम्र भएको मान्छे। अहिले पनि म वास्तव भन्नु छ भने मैले समाजसेवा गरेको छु खेलकुदबाट। अहिले भर्खरै बिहान 7 बजीसम्म 85 जना स्टुडेन्टलाई मैले ट्रेनिङ गराएर आएको म, र समाज परिवर्तनका लागि। त्यो भएर म अहिले अन्त्यमा भन्छु, मलाई तपाईँले कुनै पनि थ्रेट, धम्की, त्यो मिडियामा तपाईँले मलाई म्यासेज गरेर हर्क साम्पाङको विरोध हुनु। अर्को कुरा पनि भन्न चाहन्छु, एउटा नेताजीले भनेको छ हर्क साम्पाङको पछाडि हनुमानहरू भन्नुभएको छ है, हनुमान हो हाम्रो चाहिँ काम र विचार चाहिँ हनुमान, हनुमानले उद्धार गरेर सत्यको उद्धार काम गरेको छ क्या हनुमानले। तर त्यस्तो भन्ने मान्छेको सकल चाहिँ हनुमान जस्तो लाग्छ मलाई घरिघरि, त्यो भन्न चाहन्छु म। हर्क साम्पाङ पछाडि हेर्ने हनुमानहरू, हर्क साम्पाङको लोकप्रियतालाई अगाडि तपाईँ नेगेटिभ एसेसमेन्ट गरेर तपाईँ अहिले 2 वर्ष बाँकी छ, तपाईँको लोकप्रिय बन्नु नखोज्नुहोस् तपाईँ, त्यो भन्न चाहन्छु मिडिया मार्फत, यो भन्न चाहन्छु। तपाईँ जस्तो मिडिया बकवास गर्न आउँछ हामीलाई, खुब पनि आउँछ, अट्याक गरेर हामीलाई आउँछ, त्यस्तो नगर्नुहोस् तपाईँहरू, यति भन्न चाहन्छु। हामी जति अभियान श्रमदाता हामी ढुङ्गा मात्रै बोक्दैनौँ, हामीलाई धेरै बौद्धिक कला पनि छ हामीलाई। त्यो चिज मैले भने सत्यमा हनुमानले पहाड बोकेर कसैको जीवन उद्धार गरेको थियो है। हाम्रो मन सके चाहिँ हनुमान जस्तो छैन, तर मन काम हनुमान जस्तो छ, त्यो भन्न चाहन्छु म सम्पूर्ण मिडिया मार्फत।
अमृता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मलाई मेयर हर्क साम्पाड श्रम पिताले मलाई टास्क दिनुभयो। यो काममा मलाई एकदमै फर्स्ट टाइम थियो मेरो यो काममा, उहाँले दिनरात मलाई सल्लाह सुझाव दिँदै यहाँसम्म आइपुग्नुलाई हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी केही मान्छे यो कालीगढहरू हुनुहुन्थ्यो, अब खान भाइहरू हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँहरू पनि फर्किसक्नु भएको छ। यसै गरी स्पेसली हाम्रो ध्रुव दाजु, उहाँ अलिकति शारीरिक असक्षम हुनुहुन्छ, उहाँ पनि एकदमै यत्रो मार्बल लेखन गरेर सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। र अन्तिममा यो पनि भन्न चाहन्छु, श्रम स्तम्भको चाहिँ परियोजनाको मलाई कमान्डर मेयर साहबले बनाइसकेपछि प्रेस मिडियाको 24 घन्टाभित्र चाहिँ यो श्रम स्तम्भको सहयोग आएको रेकर्ड हो, त्यो पनि भन्न चाहन्छु। 24 घन्टाभित्र चाहिँ सहयोग पुरा भएर हामीले तुरन्त मिडिया कर्मचारी आएर फेरि हामीले सहयोग बन्द गरेको त्यो एउटा रेकर्ड पनि भन्न चाहन्छु। र धेरै नै एकदम एग्रेसिभली बोल्यो, त्यो समयको माग पनि थियो, यस्तो एग्रेसिभ त कति हुनुपर्ने, अगाडि काँडा त छुट्टै छ हाम्रो श्रम पिताले भने जस्तो। त्यो भएर म एग्रेसिभ बोल्नु मेरो कोही सरी भन्दिनँ, म बोलिसकेर गर्छु, म सरी भन्दिनँ। त्यो भएर चाहिँ सम्पूर्णलाई म एक हुन पनि अनुरोध गर्छु। र बाधा आउँछ, बाधा अब्स्टिकल त आउँछ नै आउँछ, त्यस्तो बाधा अब्स्टिकल हामीलाई मल्टिभिटामिनको रूपमा लिएर अगाडि बढेका छौँ र बढ्नेछौँ। र पक्कै पनि हामी अनेकतामा एकता, टिमवर्क, टिम बिल्डिङ, टिम स्पिरिटले काम गरिरहेका छौँ। यति भन्न चाहन्छु। अघि समय पनि हामी श्रमदान पनि जानुपर्नेछ। यो तिनवटा कलर अलग बनाएको छ, हाम्रो श्रम पिताले नै व्याख्या गर्नुहुन्छ र उहाँको के परिकल्पना गर्नुभएको छ मैले पनि अलिक बुझेको छु, त्यो भन्न चाहन्न, हाम्रो श्रम पिताले नै भन्नुहुन्छ। र यति भने यति टाइम दिनुभएको thank you so much सम्पूर्णलाई। फेरि once again thank you so much यहाँसम्म आएर सपोर्ट गर्नुभयो। जय देश, जय धरान, जय श्रमदान, जय हर्कपाल पनि भन्न चाहन्छु।